फाइनल्ली हाइली डिमान्डेड कर्णाली याक्सको भिडियो लिएर म आइसकेको छु। मेरो गल्ती होइन, टिमले नै यति लेट गर्यो कि यो सिजन मैले नै वेट गर्नुपर्ने भयो। तर पनि ओभरअल स्क्वाड बनिसकेको छ। आउनुहोस् कुराकानी गरौँ कस्तो छ त कर्णाली याक्स। गत संस्करण टुर्नामेन्ट अगाडि सबैभन्दा धेरै हाइप अनि चर्चा परिचर्चा बटुलेको टिम कुनै थियो भने त्यो हो कर्णाली याक्स। यसपटक भने त्यो टुर्नामेन्ट अगाडिको बज क्रिएट गर्न अलिकति सकेको छैन, शान्त नै छ भनौँ। अब पछि गएर केही भयानक नै गरिदियो भने त्यो फरक कुरा। प्लेयर साइनिङ्समा पनि एकदमै लेट नै गर्यो। टुर्नामेन्ट सुरु हुन 2-3 दिन मात्रै बाँकी छ, तर अझै पनि फरेनर प्लेयरहरूको फुल कोटा फुलफिल गरेको छैन। त्यसैले गर्दा पनि होला कर्णाली याक्सको फ्यानहरूले लास्ट सिजनको अग्रेसिभ कर्णाली याक्सलाई मिस गरिरहेका छन् यो सिजन। यस्तो लाग्छ गत वर्ष एनपिएल सकेर हिमालमा बुकी चर्न गएको चौरी उतै गोठमै अल्झेर बसेको छ। सायद अब एनपिएल आइसक्यो भनेर झसङ्ग भयो होला। हेरौँ अब छिट्टै बेसी झर्छ कि नै। अघिल्लो सिजन सोसल मिडियामा होस् या अन्य एक्टिभिटिजमा सबैभन्दा एक्टिभ देखेको कर्णाली याक्सले भने यसपटक विरलै चर्चा कमाएको छ। यसर्थ याक्स फ्यानहरू थोरै निराश छन्। यसको प्रमुख कारण हो कर्णाली याक्स आफैले क्रिएट गरेको त्यो reputation or let's say hype material. एनपिएलको पहिलो सिजनमै भारतीय स्टार ब्याटर शिखर धवनलाई अनुबन्ध गर्दै कर्णाली याक्सले तहल्कै मचाएको थियो। अन the field धवनको पर्फर्मेन्स त्यति भयानक नै नभए पनि उनको आगमनले कर्णालीको हाइप नै धेरै भएको थियो। कर्णाली याक्सको जर्सी लगाएर शिखर धवन एनपिएल खेल्न टियु क्रिकेट ग्राउन्डमा उत्रिँदाको त्यो क्षण आइकनिक नै थियो, ऐतिहासिक थियो। विश्वभर यसको राम्रो चर्चा पनि भयो, विशेष गरी भारतमा अझ धेरै राम्रो चर्चा भयो। कर्णाली याक्स अनि एनपिएल अनि नेपाली क्रिकेटको चर्चा हुनु धेरै महत्त्वपूर्ण पक्ष थियो। त्यसैले पहिलो सिजन नै धमाका मचाएको फ्रेन्चाइजबाट नेक्स्ट सिजन पनि अझ एक्सपेक्टेसन हाई हुनु मान्छेहरूको स्वाभाविक नै हो। त्यसैले केही फ्यानहरूलाई लागेको थियो होला यो सिजन त अझै भयानक गरिदिनेछ, अझै उथल पुथल या त्यस्तो उग्र के गरिदिनेछ होइन। तर कर्णाली याक्सले अहिलेसम्म त्यो गरेन, किनकि यो सिजन हाइपको ठेक्का पूर्वको विराटनगरले लिएर गयो होइन। त्यसैले कर्णालीको चौरीको आफ्नै सुर देखिन्छ। तर के हुन्छ यदि मैले कर्णाली याक्सको लास्ट सिजनको अप्रोच भन्दा यो सिजनको अप्रोच एकदमै ठिक लागेको छ भने तपाईहरु विश्वास गर्नुहुन्छ? मेरो विचारमा ठुला नामले एकछिनको रमझम भन्दा दिमाग लगाएर सोच विचार गरेर कम्बिनेसन अफ फिट र आफूलाई आवश्यक पर्ने खेलाडीहरू ल्याएर लङ लास्टिङ प्लानमा जानु नै सबैभन्दा ठिक लाग्छ मलाई। म फेरि भन्छु, यो मेरो व्यक्तिगत ओपिनियन हो, किनकि नेपाल प्रिमियर लिग एक सिजन मात्र खेल्नु त छैन कुनै पनि टिमलाई, कुनै पनि फ्रेन्चाइजलाई। जनकपुर बोल्ट्सलाई हेर्नुहोस्, यो फ्रेन्चाइजले सेन्सेसन भन्दा पनि कम्बिनेसनलाई इम्पोर्टेन्ट ठान्छ जहिले पनि। हो, म मान्छु फ्रेन्चाइज क्रिकेटमा बिजनेस पर्सपेक्टिभबाट पनि सोचिन्छ, तर यदि सोच्नु नै छ भने यस्तो मेगा बुस्टर ल्याउनुहोस् ताकि जुन नाम पनि ठुलो होस् र काम पनि आफूलाई ठुलै गरेर दियोस्। पर्फेक्ट इक्जाम्पल म अगेन जनकपुर बोल्ट्सले गत सिजन जिम्मी निसनलाई ल्याएको थियो, उनलाई मान्छु। यो सिजन अब पोखराबाट पनि खेल्दैछन् फेरि। हुन त यो कुरामा धेरै समय बर्बाद नगरौँ होइन, आफ्नो स्ट्र्याटेजी हुन्छ। तर पनि I hope मैले सबैलाई बुझाउन खोजेको कुरा चाहिँ तपाईँले अलिअलि मोटामोटी चाहिँ बुझ्नुभयो होला। 4-5 करोड खर्च गरेर 2-4 म्याचको लागि कुनै ठुलै नाम ल्याउनुभन्दा अलिक सस्तो ठुलो नाम ल्याएर करोडौँ प्राइज जित्नु चाहिँ अलिकति फाइदाजनक होला, अलिकति नो ब्रेनर होला जस्तो मलाई चाहिँ लाग्छ। लङ लास्टिङ प्लान बनाउने भए अलिक फाइदामा जाने भए चाहिँ। That's why I like the Janakpur Bolts mindset. फेरि त्यो करोडौँको ठुलो खेलाडीले चाहिँ एक्लै तुफान मचाएर चाहिँ सबै खेल जिताइदिने ग्यारेन्टी पनि के छ र? आखिर त्यत्रो गर्दा पनि त मैदानमा कर्णाली याक्सको प्रदर्शन लास्ट सिजन एभरेज नै त थियो। उल्टै सुरुवाती दुई खेलमा जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खासँग हार्यो। रन रेटमा पनि काठमाडौँभन्दा अगाडि रहेर भाग्यमानी हुँदै टपमा गएको थियो। त्यसैले बरु मलाई यो वर्ष पनि ठिक लागिरहेको छ कर्णाली याक्सको अप्रोच। म आज तपाईँलाई भनिदिउँ, म स्वयं पनि कर्णालीबाटै नै बिलोङ गर्छु हेर्नुहोस्। त्यसैले आफ्नो टिमको बारेमा अलिकति बढी नै इमोसनल पनि हुन सक्छु, त्यसलाई बुझिदिनु होला। यो सिजन तडक भडक भन्दा पनि एउटा साइलेन्टली कम्पिटेटिभ टिम बिल्डअप गरिरहेको छ कर्णाली याक्सले। दोस्रो संस्करणको लागि कर्णालीले आफ्नो कोर युनिटलाई रिटेन गरेको थियो भने मुख्य प्रशिक्षकमा ज्ञानेन्द्र मल्ललाई नै निरन्तरता दिएको छ, यानि कोर बाँकी नै राखेको छ आफ्नो लास्ट सिजनबाट। कर्णालीले 3 जना अलराउन्डर सम्पाल कामी, गुलसन झा र नन्दन यादव, एकजना ब्याटर अर्जुन घरती अनि 3 जना स्पिनर विपिन शर्मा, दिपेन्द्र राउत र युनिस विक्रम ठकुरीले चाहिँ रिटेन गरेको थियो। अक्सनबाट पनि राम्रा खेलाडीलाई पिक गरेको थियो। मिनी अक्सन त कर्णालीको शानदार नै गएको थियो भन्दा हुन्छ। अनुभवी ब्याटर नपाए पनि प्रमाणित अलराउन्डर पवन सर्राफ, नयाँ पुस्ताका उदाउँदा स्पिनर युवराज खत्री, अन्डर 19बाटै उदाएका विकेट किपर ब्याटर दीपक डुम्रे र पछिल्लो समय अन्डर 19 लेभलबाटै खेलेका सबैको ध्यान खिचेका आर्मीको लागि पनि पीएम कपमा ओपनर बनिरहेका इमरान शेखलाई पाएको थियो। यसरी हेर्दा सबै डिपार्टमेन्टमा अलमोस्ट नेपाली ट्यालेन्टहरूले चाहिँ राम्रो ब्याकअप दिएका छन्। डोमेस्टिक प्लेयरहरू धेरै राम्रो छ कर्णाली याक्ससँग। यसमा अब बस 6 जना आवश्यक विदेशी खेलाडी कस्तो राख्छ, त्यसलाई स्क्वाड कसरी अपग्रेड गर्ने भन्ने थियो। त्यसमा कर्णाली याक्सले के राम्रो गर्यो भने कर्णालीलाई प्लेअफसम्म पुर्याउन उत्कृष्ट प्रदर्शन गरेका, सर्वाधिक राम्रो प्रदर्शन गरेका अस्ट्रेलियन अलराउन्डर विलियम वशिष्ठलाई निरन्तरता दियो। अस्ट्रेलियन अन्डर 19 टिमका फर्ममा क्याप्टेन वशिष्ठले कर्णाली याक्सको लागि सर्वाधिक 194 रन बनाएका थिए भने बलिङमा पनि 9 विकेट लिएका थिए। उनी फेरि यति युजफुल छन् कि उनलाई जुनसुकै रोलमा, जुनसुकै पोजिसनमा तपाईँ खेल्न पठाउनुहोस्, मिडल अर्डरमा मजाले खेलिदिन सक्छन्, जुनसुकै नम्बरमा खेलिदिन सक्छन्। नम्बर 4 भयो, 5 भयो, त्यहाँ खेलिदिन सक्छन् भनौँ न मिडल अर्डरमा चाहिँ। कर्णालीलाई टप अर्डरमै मेजर अपग्रेड चाहिएको थियो यसपटक र त्यो कुरालाई कर्णालीले निकै नै सोच विचार गरेर काम गरेको छ। नेदरल्यान्ड्सका 31 वर्षीय ओपनर म्याक्स ओडाउड ल्याएको छ। एसोसिएट क्रिकेटमा उनी one of the finest and most reliable openers मध्येका एक मानिन्छन्। नेपालको कन्डिसनबारे राम्रो ज्ञान भएका ओडाउड सोलिड टेक्निक र लङ इनिङ खेल्न रुचाउने क्षमताको कारण नै चिनिन्छ। त्यसै गरी part time off break option र रिलायबल फिल्डरको रूपमा पनि उनले योगदान दिन सक्छन्। अर्का भारतका अनुभवी प्रियाङ्क पाञ्चाल, उनी पनि ओपनर हुन्। 35 वर्षीय पाञ्चाल रणजी ट्रफीमा गुजरातको लागि वर्षौंदेखि कन्सिस्टेन्सीको एउटा पर्याय हुन्। सन् 2022मा भारतको टेस्ट टिममा समावेश भएका थिए तर खेल्न पाएनन्, त्यसपछि रिटायर भए। करिब 2 दशकसम्म उनले भारतको क्रिकेटमा डिपेन्डेबल ओपनिङ ब्याट्सम्यानको रूपमा आफ्नो नाम कमाएका छन्। भलै दुईजना ओपनरको स्ट्राइक रेट चाहिँ 130 140 जुन हामी सुन्छौँ नि होइन, त्यस्तो नहोला, तर दुवैसँग राम्रो टेक्निक छ, साउन्ड टेक्निक छ, मेन्टल्ली स्ट्रङ छन् दुवैजना र सबैभन्दा महत्त्वपूर्ण पक्ष बिग इनिङ कन्भर्टर हुन् दुवैजना। जसरी पनि रन बनाउने दुईजना क्लासी ब्याटरहरू भने हुन्। हो, एउटा सानो डिसएडभान्टेज के हुन सक्छ भन्दा यी दुवैजना राइट ह्यान्डेड ब्याटर भएकाले चाहिँ लेफ्ट एन्ड राइट कम्बिनेसन नदेखिन सक्छ पावर प्लेमा। तर यदि रन आइरह्यो भने खासै ठुलो समस्या होइन, आखिर रन्स नै हो जसरी आए पनि। फेरि कर्णालीले यही दुईजनालाई ओपनिङ जोडी बनाउला नबनाउला होइन, किनकि इमरान शेख वा पवन सर्राफले पनि म्याक्स ओडाउडसँग वा प्रियाङ्कसँगै ओपनिङ गर्न पनि सक्छन्। कर्णाली याक्सले यसपटक आफ्नो टेस्ट नेसन कोटाबाट मिडल अर्डर मजबुत बनाउने उद्देश्यले चाहिँ अफगानिस्तानका स्टार ब्याटर नजिबुल्ला जाड्रानलाई अनुबन्ध गरेको छ। Known as a powerful middle order batter, aggressive र एउटा अजाइल फिल्डर। नजिबुल्लाको करियरको T20 strike rate 137 को रहेको छ, जसले उनलाई एउटा इम्प्याक्ट प्लेयर चाहिँ बनाउँछ। लेफ्ट ह्यान्डेड ब्याटर भएकाले अझै ह्यान्डी हुन सक्छन्। पावर प्ले पछि चाहिँ रन रेटको दबाव घटाउने, मिडलका ओभर्सहरूमा चाहिँ स्पिनरहरूलाई राम्रोसँग खेल्न सक्ने, आक्रमण गर्न सक्ने, इनफ्याक्ट होइन त्यो स्पिन ह्यान्डलिङमा पनि उनी एकदमै शानदार छन्। उनलाई वशिष्ठले मिडल अर्डरमा राम्रो सपोर्ट दिनेछन्। हेर्दै जानु होला कर्णालीको लागि यदि सबैभन्दा धेरै रन बन्यो भने यही दुईजनाको जोडीबाट मिडल अर्डरको पार्टनरसिप यिनीहरू दुईजनाले नै रन बनाउनेवाला छन्। कर्णालीले अर्को साइनिङ गरेको छ स्कटल्यान्ड नेसनल टिमका स्पिनर मार्क वाटलाई। एसोसिएट क्रिकेटमा मार्क वाट एउटा म्याच विनर खेलाडी हुन्, प्रुभन हुन्। उनको लेफ्ट आर्म अर्थोडक्स स्पिन, मुख्य गरी त्यो कर्लर किसिमको बल। मार्क वाट बललाई धेरै टर्न नगरी फ्ल्याटर ट्राजेक्टरीमा राख्छन् र ब्याटरलाई बाउन्ड्री खोज्न गाह्रो बनाउँछन्। विशेष गरी लेफ्ट ह्यान्डेड ब्याटर विरुद्ध अत्यन्तै प्रभावकारी छन् उनी, किनभने उनको बलमा हामीले अपेक्षित टर्नहरू धेरै कम देख्छौँ, त्यसैले गर्दा भ्रम सिर्जना हुन्छ। एनपिएलमा धेरै टिमसँग लेफ्ट ह्यान्डेड टप अर्डर ब्याटरहरू हुने भएकोले कर्णालीको लागि स्ट्रेटेजिक एडभान्टेज भने हुनेछ। त्यसमाथि वाट चाहेको बेलामा तल्लो क्रममा आएर ह्यान्डी ब्याटिङ कन्ट्रिब्युसन पनि दिन सक्छन् तपाईँलाई। मलाई लाग्छ टियु क्रिकेट ग्राउन्डमा उनी डिसाइसिभ हुनेछन् कर्णालीको लागि। याक्सले यदि सही समयमा प्रयोग गर्न सक्यो भने यो मुभ मास्टर स्ट्रोक पनि हुन सक्छ। यसरी हेर्दा कर्णाली याक्सले सबै डिपार्टमेन्टमा ध्यान दिएको छ। कुनै फ्ल्यासी बिग नेम होइन, प्रुभन एन्ड कन्सिस्टेन्ट पर्फर्मर्सहरूलाई रोजेको छ। टिमको स्टेबिलिटी र केमिस्ट्री दुवैलाई बलियो बनाउने टाइपका खेलाडीहरू। यो season Karnali Yaks smart recruitment over star रिक्रुटमेन्टमा गएको छ। स्मार्ट साइन, स्टार साइनिङ होइन। अब कुरा गरौँ टिम कम्बिनेसनको। कर्णाली याक्समा नेसनल टिममै खेल्ने अनुभवी नामहरूको प्रभावशाली उपस्थिति छ। सोमपाल कामी, नन्दन यादव र गुलसन झा यी तिनैजना नेपालका नियमित राष्ट्रिय खेलाडीहरू हुन्, जसले कर्णालीको फास्ट बलिङ युनिटलाई एकदमै धारिलो बनाएका छन्। यदि सबै कुरा सोचे चाहिँ भयो भने सोमपालको स्विङ एन्ड कन्ट्रोल, नन्दनको ब्याकअप लेन्थ स्लोअर बल अनि उनको पेस, गुलसन झाको हार्ड लेन्थ सर्ट बल, यी तिनैजनासँग बलिङ अट्याकमा भेराइटी र अग्रेसन छ। फेरि सबैले तल्लो क्रममा आक्रामक ब्याटिङ पनि गरिदिन सक्छन्। विशेष गरी गुलसन झा त अहिले टी20मा रेड हट फर्ममा छन् भन्दा पनि हुन्छ। बस एनपिएल सुरु हुने दिन गन्दै बसिरहेका छन् उनी, कहिले आउला। टप अर्डर र मिडल अर्डर विदेशी खेलाडीहरूले सम्हाल्नै पर्ने भएकाले कर्णाली याक्सलाई चाहिँ नम्बर 5 पछि त्यति समस्या छैन। विशेष गरी अलराउन्डरहरू प्रशस्त छन्, त्यस कारणले गर्दा पनि स्वाभाविक रूपमा तल्लो क्रम सेट छ। लोवर ब्याटिङ अर्डर र बलिङ अप्सन दुवैमा डेप्थ अत्यन्तै धेरै छ। अझ स्मार्टली युज गर्न सकियो भने अलराउन्डर पवन सर्राफ एक्सपेक्टर बन्न सक्छन्। उनलाई जसरी पनि युज गर्न सकिन्छ। हेर्नुहोस्, टी20मा ओपनिङ पनि गर्न सक्छ, नेसनल टिमकै लागि पनि विगतमा ओपनर बनिसकेका छन्। लोवर अर्डरमा खेलाउनुहोस्, हार्ड हिटरको रूपमा खेलिदिन्छन्। चोटको कारण पहिलो संस्करण त गुमाएका थिए, त्यसैले गर्दा पनि यो सिजनको एनपिएलमा उनको आत्मामा एउटा आगो छ। मेरो विचारमा उनलाई लोवर मिडल अर्डरमा उनलाई खेलाउँदा हुन्छ। उनलाई र गुलसनलाई चाहिँ क्रमशः अगाडि पछाडि पठाउँदा पनि हुन्छ। म्याक्स ओडाउडसँग पवन वा इमरान एकजना नेपालीले ओपनिङ ब्याटिङ गर्न सक्छन्। त्यो गरेमा मिडल अर्डरमा अर्जुन घर्ती, वशिष्ठ, जड्रान अनि तल गुलसन, सोमपाल, नन्दन, विपिन, मार्क वाटलाई खेलाउन सकियो। यस्तो अवस्थामा प्रियाङ्क बेन्च हुन्छन्। यदि प्रियाङ्कलाई ओपनिङ गराउने हो भने चाहिँ मार्क वाट बेन्चमा हुनुपर्छ। यसले मिडल अर्डरमा एउटा नेपाली ब्याटरलाई प्लस गर्न सकिनेछ। जे होस्, अब तालमेल र सिचुएसन हेरेर यी सबै डिसिजनहरू लगिएला, किनकि दिपेन्द्र, युनिस, विपिन, युवराज होइन स्पिनमा त धेरै ठुलो डेप्थ छ नि त, टेन्सन छैन। कम्बिनेसनमा स्पिनरहरूले धेरै हेल्प गर्लान्। उत्कृष्ट प्रदर्शन गर्न सक्ने डोमेस्टिक खेलाडीहरू हुनु नै कर्णालीको यो सिजनको सबैभन्दा ठुलो विशेषता हो। कर्णालीको बलियो पक्ष स्पिन र अलराउन्डर नै हो, मैले भनिसकेँ, यहाँ अति नै डेप्थ छ। यतिसम्म कि कसलाई खेलाउने कसलाई बेन्चमा राख्ने यसले टेन्सन हुनेवाला छ। डेप्थ होस् त यस्तो होइन। अलिकति कमजोरी केही छ भने त्यो हो खेलाडीहरूको फर्म। आउनुहोस् अब कमजोरी हेरौँ है त। इन्टरनेसनल लेभलमा खेलिरहेका मध्ये वशिष्ठ र गुलसन झा उनीहरू ठिकठाक गर्दैछन्। उनीहरूलाई छाड्ने हो भने रिसेन्टली टी20मा अधिकांशको फर्म स्टेबल र कन्सिस्टेन्ट छैन, इभन नजिबुल्ला जड्रानको पनि।
अर्को भनेको टप अर्डर, इभन मिडल अर्डरमा पनि भनौँ न, फायर पावर हिटरहरूको अभाव हुन सक्छ। एकजना नजिबुल्ला मात्र रेकग्नाइज्ड पावर हिटर रहेका छन् मिडल अर्डरमा, किनकि T20 हेर्नुहोस्, स्ट्राइक रेट त म्याटर गर्छ नै गर्छ। त्यसैले यहाँ पनि कर्णाली याक्सले ध्यान दिएर खेल्नु पर्ला। पवन सर्राफ, अर्जुन घरती उनीहरू पावर हिटरहरू बन्न सक्छन्, तर कम्पिटेटिभ म्याच खेलेका छैनन् आफ्टर PM cup उनीहरूले। त्यस कारणले गर्दा अलिकति गाह्रो होला कि आफ्नो रोलमा चाहिँ पावर हिटिङ जति सक्दो स्ट्राइक रेटमा ध्यान दिएर खेल्नुपर्छ। यो दुईजना खेलाडीले त्यो क्षमता पनि छ। अनि अर्को एउटा कन्सर्न, तपाईँ मान्नुहुन्छ कि सोमपाल र नन्दनको डेथ ओभर बलिङ कस्तो रहला, त्यो पनि एउटा कन्सर्नको विषय हुन सक्छ, किनकि रिसेन्टली इन्टरनेसनल टुर्नामेन्टहरूमा हामीले देखेका थियौँ स्ट्रगलिङ थियो अलिकति डेथ ओभर होइन, नन्दन सोमपाल दुवैको। त्यसैले गर्दा पनि एउटा विदेशी खेलाडीको कोटा जुन छ नि, मलाई लाग्छ एउटा यस्तो खेलाडी ल्याओस् यहाँ जसले डेथ ओभरमा राम्रो फास्ट बलिङ पनि गरिदियोस् र परिआएको खण्डमा पावरफुल ब्याटिङ गरेर चाहिँ पिन्च हिटरको काम पनि गरिदियोस्। होइन हामी यहाँ म्यानेज गरिहाल्छौँ भन्नुहुन्छ भने एउटा राम्रो ब्याकअप विकेट किपर ब्याटर ल्याउनुहोस्, त्यो पोजिसनमा थप्दा पनि भयो। कर्णाली याक्सको ढुक्क हुने एउटै पक्ष छ, त्यो हो स्पिन अट्याक। फास्ट बलिङ नगराइकनै स्पिन मात्रै लगाउँ भने पनि यतिसम्म अप्सन छ क्या, विपिन, युवराज, पवन, दिपेन्द्र, युनिस, मार्क what, भएन भनेर म्याक्स ओडाउट, हरेक किसिमका स्पिनरहरू तपाईँको टिममा छन्। यो टिम मलाई लाग्छ कम्बिनेसन पर्फेक्ट भयो भने कि त अनबिटन रनमा नै जान सक्छ, एनपिएलभरि ब्यालेन्स क्रिकेट खेल्न सक्छ, उत्कृष्ट क्रिकेट खेलेर होइन जित्नै गाह्रो बनाउन सक्छ अरू टिमहरूलाई चाहिँ, होइन भने कि त नराम्रोसँग कोल्याप्स पनि हुन सक्छ। हेर्नुहोस् खै किन किन मलाई यस्तै फिलिङ्स आइरहेको छ। फेरि भन्दैछु यो मेरो ओपिनियन मात्रै हो, तपाईँको ओपिनियन के छ त्यो पनि लेख्नु होला। टप फर्ममा कर्णाली याक्सलाई तपाईँ देख्दै हुनुहुन्छ कि नै त्यो पनि कमेन्ट बक्समा लेख्नु होला र प्लिज आफ्नो स्टार्टिङ 11 के हुनसक्छ कम्बिनेसन त्यो पनि ड्रप गर्न नछोड्नु। त्यसको जिम्मा मैले तपाईँलाई जहिले पनि दिँदै आएको छु। मेरो काम भनेको जस्ट अप्सन्सहरू यति यति छ भनेर देखाइदिने मात्रै हो होइन, बाँकी इन्गेजमेन्ट हुन्छ नि त, हाम्रो फ्यानहरूलाई पनि अलिकति राम्रो क्रिकेटिङ नलेज डेभलप हुँदै जान्छ। यस्तो भयो भने चाहिँ कस्तो लाग्यो कर्णाली याक्सको टिम त्यो पनि लेख्नु होला। तपाईँहरूलाई टप फर्ममा देख्नुहुन्छ कि नै बस यति मात्रै भन्नु होला। नमस्ते।